यो चाहिँ यस्तो पछाडि नै फर्किनुपर्छ यसरी, नभए यता राइटतिर हाल्नु कि
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
Yeah, I'm about to fade away, 'cause every time I wake up I feel like it's Monday.
It's a new day, new year and it's a new ride, new trek पनि हो। केटाहरू सब रेडी हुँदैछन्। यतिखेर चाहिँ हामी कलङ्की छौँ। एक, दो, तिनवटा बाइक, एउटा बाइक चाहिँ आउँदैछ। सन्जोग चाहिँ हामीलाई मुगलिनमा भेट्छ।
छोडे होइन, तिमीले लिज गर्न अलिक तान न। हो, अलिक तान।
ए, झगडा नगरिकन छिटो बाँधेँ। केटाहरू यहीँ झगडा गर्न थालिसके। ल भएको रेडी हो अनुश्रुत। अनि आज हामीसँग न्यू डिभाइस छ, इन्टरकम नयाँ नयाँ आएको छ, आज टेस्ट हान्नुपर्छ है कडा। अनि हाम्रो सेकेन्ड पार्टिसिपेन्ट समीर,
सर।
नवीन,
Shout out to my man.
हाम्रो सन्जोग चाहिँ मुगलिनबाट भेट्दैछ। ऊ चाहिँ त्यो सन्जोगको गाउँ कता अरे भाइ?
बाह्र।
बाह्रबाट हामीसँग राइड जानको लागि भनेर।
अहिले हेटौँडा आइपुगिसक्यो।
अहिले हेटौँडा छ। अपडेट चाहिँ त्यही हो, लेटेस्ट अपडेट भनेको चाहिँ हेटौँडामा छ अरे। अब ऊ चाहिँ मुगलिन गएर भेट्छ, हामी मुगलिनमा गएर खाना खान्छौँ होला प्रोभाब्ली। आजको बाइक चाहिँ एनएस छ एउटा, अर्को नि एनएस, अनि एफजेड 250 मेरो भइहाल्यो। अनि सन्जोगले पनि नयाँ एफजेड 250 नै किनेको छ अरे, ब्लू कलरमा। भयो भयो ल, ए रेडी, मजा आउनेवाला छ अब। ओ छिटो हिँड्न, ढिला भयो ब्रो, ढिला भयो ब्रो। अनुश्रुत, अनि we are missing Nair है।
मैले अघि नै भनिसकेँ उसलाई, म्यासेजमा पनि गरिदिइसकेँ।
कसलाई? We are missing किनभने ऊ नआए पनि होइन, उसले इन्टरकम सेटअपहरूदेखि लिएर होइन, यो सेफ्टी गियरहरूदेखि लिएर सबै मिलाइरहेछ।
जम्मै मेरो हेलमेटमा सेटअप तिम्रो हेलमेट।
हाम्रो हेलमेटमा सेटअप पनि उसले नै गर्दा हो इन्टरकमको। अनि त्यसपछि यो सबै नायर छ, ऊ प्रेजेन्ट, उसको बडी प्रेजेन्ट मात्र छैन होइन, उसको फुल सपोर्ट प्रेजेन्ट छ हामीमा।
नायर छैन भन्नु मिल्दैन।
ओ केटा हो र रेडी, जा जाऊ। हाम्रो यो ट्रिप भनेको चाहिँ कापुचे लेकको हो। हामी यहाँबाट सिक्लेससम्म चाहिँ बाइकमा जान्छौँ, त्यहाँबाट माथि चाहिँ हामी ट्रेक गर्छौँ। हाम्रो लगभग 4 दिन जतिको ट्रिप हुन्छ होला यो चाहिँ। कापुचे लेकको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ one of the lowest glacier lake in Nepal हो। वर्ल्डमै हो कि होइन चाहिँ थाहा छैन, नेपालको चाहिँ लोएस्ट ग्लेसियर लेकमा पर्छ यो। एकदम लो एल्टिट्युडमा छ। अनि लेक चाहिँ अलि विन्टर सिजनमा चाहिँ पुरै फ्रोजन हुन्छ क्या। यो चैत वैशाखको सिजन भनेको चाहिँ कापुचे लेकमा चाहिँ एकदमै एभलान्स गइरहने सिजन हो क्या। अब हामी लकी भयौँ भने चाहिँ एभलान्स देख्न सकिन्छ, नत्र भने चाहिँ सकिँदैन। आजको स्पेसल भनेको चाहिँ आज न्यु इयर हो। ठ्याक्क आज न्यु इयर पनि भयो, अनि हाम्रो न्यु इयरै अब खतरा स्टार्ट हुनेवाला छ क्या। नवीन चाहिँ आज मेरो पिलियन राइडर छ। लङ टुरमा चाहिँ उसलाई बाइक चलाउन अलिकति अल्छी लाग्छ अरे क्या, कोही बोल्ने भइदिनु हुन्थ्यो भने जस्तो फिल हुन्छ अरे, त्यही भएर चाहिँ मेरो पछाडि बस्छु भनेर भन्यो। नवीनलाई पछाडि राख्नुको फाइदा भनेको चाहिँ उसले पेट्रोल फुल स्पोन्सर गरिदिन्छ, त्यसको लागि चाहिँ नवीनलाई एकदम thanks. यो टुरको मेरो सबै पेट्रोल चाहिँ नवीनले स्पोन्सर गर्दै हो। टुरको अघिल्लो दिन त एकदमै बिजी डे हुन्छ क्या, यता सामान किन्न जाऊ, उता कुद, यता कुद। हाम्रो पनि हिजो फुल डे नै त्यसरी बित्यो, के के सामान किन्यो, इन्टरकमहरू मिलायो, बाइकमा पेट्रोल सेट्रोल भर्यो, प्लानिङहरू गऱ्यो। यस्तो गर्दा गर्दै अगाडिको दिन चाहिँ यत्तिकै जान्छ। त्यही भएर लङ टुरको लागि चाहिँ अलिकति अगाडि नै प्रिपेयर गर्नु ठिक हुन्छ क्या। जस्तै अब अलिकति लङ टुर जान्छ भने 2-3 दिन अगाडि नै सबै सामानहरू रेडी गर्ने क्या। त्यो हुँदा चाहिँ केही सामानहरू छुट्याएको छ कि पछि थप्ने टाइम हुन्छ क्या। ठ्याक्क अघिल्लो दिनै किन्यौँ हामीले, अनि केही छुट्याएको छ भने अब किन्न अलिकति मुस्किलै हुन्छ क्या। हिँडिसकेपछि बिच बाटोमा जहाँ पाइदिई रोकिने पनि कुरो आउँदैन। जाम जाम जाम, हिँड हिँड हिँड, जाऊ जाऊ। ला सियो नि त रमाइलो। ओ दामी, हेर न सनराइज। हाम्रो केटाहरूसँग राइड गर्नुको मजा भनेको चाहिँ एकदम डिसिप्लिन पारामा चलाउँछ नि केटाहरू।
जप्पाइ त्यही स्नेक हान्ने, जप्पाइ त्यो ओभरटेक हान्ने त्यस्तो चाहिँ केही गर्दैन। त्यो चाहिँ एउटा बेस्ट पार्ट हो। सेफ्टीमा पनि फोकस गर्छ केटाहरूले। अलिअलि चुलबुल चुलबुल गर्ने नवीन थियो, नवीन मेरो पछाडि छँदैछ, त्यो भएर ठिक छ। नवीन र अनुसुचको चाहिँ यो फर्स्ट ट्रेक हो। अनुसूच चाहिँ जहिले पनि के भन्छ भन्दाखेरि ट्रेक जाने हो भनेर सोध्यो भने बाइक जान्छ भनेर सोध्छ क्या। अनि योपालि चाहिँ अलिकति सर्ट ट्रेक छ जाउँ भनेर अनुसूचलाई कन्भिन्स गरायो। अनुसूच चाहिँ हिँड्न भनेपछि लास्टै अल्छी क्या। ओके गाइज, नयाँ इन्टरकम आएको छ, सुरजले चाहिँ इन्डियाबाट मगाएर हामीलाई ल्याइदिएको थियो, त्यही टेस्ट गर्दैछौँ हामी। अहिले चाहिँ म समीरसँग कनेक्टेड छु। समीर त अगाडि गएपछि अगाडिको यसो अपडेट सपडेट चाहिँ दिँदै गर है।
मजा आइरहेको छ। बाइक नल्याएको पनि धेरै राम्रो भयो, मलाई त आनन्द भयो।
अँ त्यो छुट्टै मजा हुन्छ। बाइक नल्याएर मैले राम्रो गरेँ भन्दैछ। खै उसलाई मजा आयो अरे नि त अब बस्नु भए पनि।
बाइक त्यति नै चलाउनु पर्ने,
खै आज हामी कहाँ सिक्लेसै पुग्छौँ नि होइन?
सिक्ने चाहिँ पुग्नै पर्छ नि,
होला रे, कस्तो होला?
पुग्नै पर्छ अर्को ठाउँ।
बुकिङ त गरेको छैन क्या अरे। यस्तो हो, बुकिङ गऱ्यो भने संजोगले प्राइसहरू सब बुझ्या हो होइन। अनि अब अहिले त्यहाँ पुगेर फोन गरौँला नि त हामी आउँदैछौँ भनेर होइन। पुग्नुपर्छ क्या, किनभने पोखराबाट कति 3 घन्टामा सिक्लेस पुगिन्छ कि बाटो अफरोड हो कि के हो? अनि सुन्न के अरे त्यो आजकल दुईवटा बाटो छ नि, एउटा बाटो बिग्रिएको छ कि के बन्द छ भन्ने छ नि, के हो त्यो? तँसँग चाहिँ केही इन्फर्मेसन छैन?
यस्तो हो, पोखराबाट एक सिक्लेस पुग्ने बाटोमा होइन 45 मिनट जस्तो मात्रै अफरोडिङ छ क्या, नत्र सबै त्यो ग्राभल मजाको छ क्या, सबै बुझ्नेवाला छैन।
अँ अँ हो त्यो चाहिँ हो क्या, किनभने अब ठ्याक्क बोलिरह्यो भने अलिकति कन्सन्ट्रेसन लुज चाहिँ हुन्छ क्या। मेन कुरा त हाम्रो फर्स्ट टाइम भएर नि हो होइन, कस्तो अलिकति डिस्टर्ब जस्तो फिल चाहिँ हुन्छ चलाउँदाखेरि। अब बिस्तारै बानी पऱ्यो छुट्टै कुरो होइन, मैले भने नि अलिअलि चाहिँ डिस्टर्ब हुन्छ क्या, कन्सन्ट्रेसन अलिअलि लुज हुन्छ क्या, त्यो अलि बानी नपरिन्जेल होला। मलाई चाहिँ अहिले नर्मल भइरहेको छ, किनभने मैले हिजो दिउँसोभरि नै अनुसूचसँग कनेक्ट गरेँ नि त। तेरो पेट्रोल कति छ? अँ अनि हिजो भर्नु पर्दैन साइकल? अहिले त खाना खाने ठाउँमा निकालौँ ल, अब खाना खाने ठाउँ। ए ल ल, भल्टार भन्ने ठाउँमा छौँ, यो कतै हाइवेतिरै हो, साइडतिर हामी चाहिँ खाजा खान रोकिरहेछौँ। तातो तातो सेल पाक्दैछ, अब हामी तातो तातो सेल खाँदैछौँ है। ले एक यो अफ चाहिँ यो एक पावर अफ गऱ्यो भयो, यति हो क्या।
अफ भन्नुपर्छ, आफै अफ हुन्छ।
अफ गर्नु चाहिँ सजिलो छ क्या, अन गर्नु मात्र गाह्रो हो क्या। तर मजा आउने है कनेक्ट गरेर यसो कुरा सुरा गर्दाखेरि त। यति बेला चाहिँ हामी मुगलिङ आइपुग्यौँ। अब सन्जोग पनि भेट भएको छ। यहाँ चाहिँ हामीले अब बाइकको स्टिकर सिटिकर टाँसेर
नयाँ वर्षको शुभकामना कामना कामना। नेपाली पनि सधैँको जस्तै होइन, वैशाख 1 गते नै न्यु इयर परेछ। अनि आजको दिन यसरी निस्किन पाउँदाखेरि म एकदमै हर्षित छु, उमङ्गित छु, मलाई एकदमै नयाँ ऊर्जा आएको छ।
सन्जोग एक राउन्ड हेरेर आउँछ अरे होइन, एक राउन्ड हेरेर आउँछ अरे क्या। अनि हामी खाना यहीँ खाने है त। यही हो दमौली, ब्यास 4 दमौली।
हो र? ए यही रहेछ दमौली। दमौली दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली।
ल है ल।
गोप्रो अन गर्नु पऱ्यो, अन भइसकेको छ होइन, रेकर्ड गर्नु पऱ्यो। कसरी रेकर्ड गर्ने?
एक ट्याप, वान ट्याप, त्यो रातो रातो त्यो होइन, उताको वान ट्याप। अनि त टाइमर सुरु हुन्छ। खै यता हेर त, टाइमर सुरु भयो, भयो डन। ल खानासाना खाइयो, अब चाहिँ हामी लाग्दैछौँ। अनुसृत ल ल ल लिड गर तिमी, बेसी हल्ला होइन, हल्ला बेसी गर्छ यार केटाहरू। हुन्छ भाइ, तिम्रो यो सस्तो कमेडी तिमीसँगै राख।
फोन गर्ने फोन।
अँ मानुङकोट अनि घलेगाउँ जाँदा नि यतैबाट त आउने हामी होइन? ए ए अँ त्यताबाट फर्केर यता आएको थियौँ नि हामी मानुङकोट जाँदाखेरि।
हजुर,
सही हो।
आइरहेको छ।
मौसम त राम्रो, तर यो पोल्युसनले गर्दा हेर न, त्यही त यस्तो भिजिबिलिटी नै छैन के माथि लेकमा चाहिँ यस्तो नहोस् यार। मलाई जहाँसम्म लाग्छ मासतिर चाहिँ यस्तो नहोला कि भन्ने आश चाहिँ छ होइन, तर खै अब भन्न सकिन्न। अँ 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 समीरले नि मलाई भन्दै थियो क्या, पोल्युसन छ अलिक पछि जाने हो कि पानी परेपछि भनेर भन्दै थियो। माथि त हुन्न होला गइदिउँ भनेर अनि भने हो क्या। मजाले सुनिरहेछ, मजाले। स्पिड ब्रेकर छ, रोक। गुड, एकदम नि। अँ त्यही त, अँ त्यही त, त्यही त। यस्तो हो क्या, 2 सेकेन्ड मात्रै हो नि हामीलाई रियाक्ट गर्ने टाइम पुगे भइहाल्यो नि होइन? त्यही त, यो चाहिने। अब कहिलेकाहीँ ठ्याक्क समीरलाई अघि ठ्याक्क पछाडिबाट माइक्रोले चेज गरिरहेको थियो क्या, अनि ओए माइक्रो आयो साइड लाग भनेको नि गुड गुड दिँदै थियो। चित्त बुझेछ केटोलाई नि। त्यस्तै सानो सानो कुराहरू यसले गर्दा चाहिँ सानो सानो कुराहरू पर्फेक्ट हुने क्या। राइडमा हामीले मेन ध्यान दिनुपर्ने त्यस्तो सानो सानो कुरा त हो नि। अलिक स्लो गर। त्यही त, केटाहरू पछाडि आइरहेछन् कि छैनन् मैले देखिरहेको छैन। अब हामी आइपुग्न लाग्यौँ होला नि त पोखरातिर। So we are at Pokhara. अब यहाँबाट चाहिँ सिक्लेस जाने बाटोतिर लाग्दैछौँ हामी। सन्जोगजी कस्तो भइरहेछ हजुरको राइड?
यता उताबाट हो,
पख यो समीरले बाटो कन्फर्म गर्दैछ एकछिन। हँ
उताबाट कि यताबाट हो? उता नि बाटो रहेछ त्यो गल्ली
कसरी? पख सोध्न देऊ न, ऊ त्यो दिदीलाई सोध त जाऊ।
खोलाको नाम थाहा छैन।
यो मैले भने त्यतापट्टि हो, यो गल्ली हो, अहिले माथिपट्टि हो।
ओए
ओइ पनौती घुमो भने अब
त्यसले समीरले अर्को बाटो पत्ता लगायो अरे।
ओ सत्यलाई बोलाउनु त, घुमो म के भने त्यसलाई बोलाउनु।
ओए फर्क, तर छोडिदियो, यताबाट फर्काइसक्यो समीरले। औ यहाँबाट नि एकचोटि त सोध्नुपर्ने होला नि त। कनेक्ट चाहिँ गर्न मिल्छ तर बोल्न चाहिँ एकजनाले एकचोटि मात्रै हो क्या। स्पिड ब्रेकर छ है हेर। तिमी आज कतादेखि आएको रे? सिमरादेखि। कति कति लाग्दो रहेछ? 3.5 घन्टा। त्यो भने एकदम चाँडो होइन? कति जति स्पिडमा आयो भन त? आमा के हो राइड 12। अँ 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 आमामामा।
छोरा महेन्द्र लेफ्ट जानु लागेको हो।
होइन के यहीँबाट लेफ्ट लाग्ने हो? यहीँबाट लेफ्ट? ए ठुलो बाटोबाट लेफ्ट, ठुलो बाटो मिट भयो। के भन्छ? ए
कताबाट हो?
छोड्दैन, सोधोस्, त्यसले नै अलिअलि मिहिनेत गरोस्।
अङ्कल भनिदिइरहेको छु।
अङ्कल भनेर ए हो। अँ, अनि जिपमा चाहिँ कति पर्छ भनेर सोधेनौ? के मजा भयो त त्यो होइन? ए अँ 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 ए हो र? ओके। अँ अँ ए ओहो सेट टाइट, यो चाहिँ तनाव रहेछ यार। अँ होइन, सोधे भने थाहा यस्तो एस्टिमेटेड हुन्छ नि त। ए अहिले 2:15 भयो, दुई जे पनि ढिलै भयो भने हामी 5 बजीसम्म पुग्छौँ होला।
3-4 घन्टा लाग्छ।
3 घन्टा लाग्ला। We are on the way to Sikles. बाटो यस्तो धुलो छ कि ओइ सन्जोग यहाँ आऊ त, यस्तो धुलो क्या पुरै। इस मेरो पनि देख्न सकिन्छ है कस्तो छ हालत खराब, केटाहरू पुरा हालत खराब भएर दुई तिनवटा गाडी अथवा बाइक अगाडि भयो भने चाहिँ पुरै बाटै नदेखिने क्या, पुरै धुलै धुलो मात्र देखिने क्या, कोरै कोरा।
केही देख्दै देखिन अगाडि।
त्यो धुलोले केही पनि नदेखिने क्या।
अनि उसले चाहिँ म पनि त्यस्तै छु क्या।
के छैन, तिमी त अलि सफै देखेछ।
छैन
अँ त्यही त,
पछि पछि गाडीको पछाडि गाडी आएर।
उयो भएर बाइकको भाइजरै
उसको त पाइन्ट हेर न एकचोटि, झ्याप्पा हान त एकचोटि।
ए भनेपछि को छ भाउजर?
तिम्रो बाइकको भाइजर लाउने यसले भाइजर तानेको होइन, साह्रो छ।
हजुर लाल पर्छ नि त
अनि फेरि एकचोटि लगाएपछि खोल्यो, अनि खोलेपछि फेरि लाउनै मन लागेन, खोल्न ल्याउने हुन्छ नि।
त्यो भेर भनेपछि भित्र फर्म सम पुरै सेतै भयो होला। ए पुरै सेतै भयो
सेतो, मेरो त पुरै सेतै नै हुन्छ कि, त्यो भाइजर लाउनु मिल्दैन नि त।
केही खाऊँ न त।
के खाने?
के भयो
ऊ खोलामा गएर पानी खाऊ भन्न नि खोला सुक्या रहेछ।
पानी नसक है।
यो खोला हो त?
माथि खोला
यहाँ चाहिँ त्यो खोला तरेर जानुपर्ने रहेछ होइन, खोला तरेर जानुपर्ने। खोला चाहिँ यति गाडिन्छ कि चक्कै गाडिन्छ।
चके मान्छे काटेर जान्छ।
अनि यो पुलबाट जानुपर्ने भयो अब हामी।
अवस्था क्रिटिकल भयो यहाँ।
किन
हामी खोलाबाट लानु लागेको छ भने त डुब्छ कि 100 रुपियाँ डुब्छ, 100 डुब्छ।
हेलमेट त्यहीँ छोडिदियो, हेलमेट छोडिदियो अहिले त्यहाँ।
आयो यहाँ सिक्लेस पुग्न कति टाइम लाग्छ? सिक्लेस
तपाईँहरू सिकिस जाने हो? अनि यहाँ कहाँ आएको तपाईँहरू?
कता हो?
सिक्लेस त माथि हो। तपाईँ त्यहाँदेखि झर्नुभयो नि, त्यहाँ बोट छ नि, त्यहाँदेखि माथि जाने हो।
यहाँबाट कति मिनटमा चढ्नुपर्छ?
अब यहाँदेखि त्यहाँ उता बाटो थियो नि,
ए त्यो किन उता उता गरेर किन हामी तिमीहरूलाई पुऱ्याइसक्यो।
कति कति टाढा, कति अगाडि आयो हामी, धेरै तल आइयो।
धेरै यहाँ तल आइपुग्नु नि। त्यहाँदेखि 1 घन्टा लाग्छ सिक्लेस पुग्नलाई।
ला खत्तम।
तिनीहरू भन्छ त्यो बाटो गयो कि हो।
अँ तिनीहरू गयो होला।
अनि हामी कसरी कति बेला छुट्यो हामी?
यहाँ त तल आउनु भयो।
खै कहाँनिर छुट्यौँ त?
तिमीले मलाई भन्दा नि तल यो बाटो होइन कि ओह्रालो झरेको छ भनेको नि।
अँ मैले लागिरहेको थियो। हामी चाहिँ सिक्लेस जानुपर्ने यता मासतिर रहेछ, हामी चाहिँ पुरै तल झऱ्यौँ।
यहाँ यो ब्रोहरूलाई
माड्मी खोला,
यहाँ आएपछि यत्रो बेर हामीले
भेटेपछि बल्ल थाहा भयो यो ठाउँको नाम के हो अरे?
माड्मी खोला, माड्मी खोला, माड्मी खोला।
यो के खोला? मादमी खोला अरे।
हामी 20 मिनट जति आएर अनुसुतहरूलाई नि कुर्यो होइन,
मट्क्यो।
मट्क्यु खोला आइपुगेछौँ। अब यहाँबाट माथि चढ्नुपर्छ फेरि।
अनुसुत र समीरलाई कुर्यो क्या 20 मिनट त, तिनीहरू किन आएन भनेर।
केटाहरू 10-15 मिनट किन आएन भनेर कुरेको, लास्टमा रङ वे आएछौँ।
हामी कति बेला छुट्यो यार, अब फेरि फर्किनु पऱ्यो, फर्केर चाहिँ यही पुलबाट आएको।
कति बेला छुट्यो अब त्यो अहिले थाहा। अब फर्किनु पऱ्यो फेरि। जाउँ।
फर्केछ
ल राम्रोसँग जानु, बाटो अप्ठ्यारो छ।
हस्, अप्ठ्यारो पुल चढेर आइसकेको छु यहाँबाट गलत बाटो। बाटो फेरि सफा ढुङ्गै ढुङ्गा छ, चलाउनु अप्ठ्यारो।
हामी खासमा जानुपर्ने चाहिँ यताबाट मासतिर रहेछ, तर हामी चाहिँ पुरा तलतिर लाग्यौँ कि त्यो दुईजना ब्रोहरूलाई फलो गर्दै गर्दै तलतिर गयौँ नि हामी, थाहा छ त्यो गल्ती हाम्रो।
यो बाटो आएको हामी उनीहरूलाई फलो गऱ्यो हामीले।
त्यो उनीहरूलाई फलो नगरे भए चाहिँ यता हेरिन्थ्यो होला। अनि ठ्याक्क उता फलो गर्दै गर्दै तलतिर गयौँ, खोलामा पुगेर केटाहरूलाई कुर्यौँ, आउँदैन, 10-15 मिनट भइसक्यो आउँदैन होइन। पुरा फोटो सोटो
खोलाबाट त्यो के भन्छ, त्यो खोलाबाट लानु सक्दैन, ल पुलबाट तारौँ भनेर पुल पनि तारियो।
फोटो खिचाएको छ पुरै होइन, भिडियो सिडियो खिचाएको छ। लास्टमा त एउटा ब्रो आएर तपाईँहरू कता जानु लाग्यो भने सिक्लेस भने त सिक्लेस यता होइन मासतिर। ल
तर खासै धेरै त गएको होइन रहेछ,
एकछिन त्यो पनि बेस्ट राइड हो नि त फेरि, ढुङ्गै ढुङ्गाको आमामामा पुल पनि हो, त्यो पनि मजा आयो।
मजा आयो त्यो ढुङ्गै ढुङ्गा प्लस त्यो पुल पनि सही भयो।
अब यहाँबाट चाहिँ हाफ आवर, हाफ एन आवर जति लाग्छ होला होइन।
तल्लैबाट हाफ आवर भन्थ्यो खोलाबाटै।
जे तिनीहरू त्यहाँबाट 1 घन्टामा पुग्छ भनेपछि 45 मिनट जति भनौँ न, अब एकछिन त झरेछौँ नि हामी।
ल let's go.
ल अब हामी भेट्छौँ सिधै सिक्लेसमा। Let's go.
यति बेला हामी के अरे हाम्रो यो गाउँको नाम के अरे सिक्लेस, सिक्लेस आइसकेका छौँ। नमस्ते होटल, हाम्रो माइल दाईको होटलमा, मिलनको माइल दाई, हामी सबैको माइल दाई,
तपाईँको माइल दाइ, हाम्रो माइल दाइ, हामी सबैको माइल दाइ।
सबैको माइल दाईको होटलमा नमस्ते गेस्ट हाउस जाँदैछौँ। आजको हाम्रो बास चाहिँ नमस्ते गेस्ट हाउसमा।
अनि एउटा दामी अपडेट के भन्दाखेरि त्यो कुन ठाउँ रे है, त्यो खोला क्रस गरेको थियौँ हामीले,
अघि त्यहाँ नामै याद थिएन,
ताङतिङबाट यता आइसकेपछि त बाटो यस्तो खतम छ होइन। अनि लास्टको जुन 30 मिनट बाटो छ नि, बाइक धुरु धुरु हुन्छ।
ढुङ्गै ढुङ्गा,
ढुङ्गा पनि नेक्स्ट लेभलको क्या, जुन त्यो
कहिले अगाडिको चक्का उड्छ, कहिले पछाडिको चक्का उड्छ।
स्कुटी लिएर त आउँदैन हुन्छ
स्कुटी लिएर अघि आएको थियो है दुईजना,
होइन, आएको थियो होला यहीँको लोकल होला, त्यो फरक कुरा हो होइन, तर आउँदैन हुन्छ क्या ए होइन। नमस्ते गेस्ट हाउस।
रमाइलो राम्रो रहेछ हेर्दा चाहिँ।
चिटिक्क परेको।
नमस्ते।
दाजु नमस्ते। कहाँ अर्को ठाउँमा पुगेर त रमाइलो ठाउँमा पुग्यो, पुग्न चाहिँ दाइ है पुलमा।
हामी त पुरै तल ओरेलो त्यो,
अनि साथीहरूलाई कुर्यो 15-20 मिनट, किन आउँदैन भनेर।
किनभने हामी यहाँ आइसकेका थियौँ।
साथीहरू यहाँ आइसकेर
हामी तल गयौँ नि त, त्यो तलपट्टि क्या।
आधा घन्टा नै भयो नि हामी
हामी त पुल पनि तरेर त्यो उताको पुलसम्म तर्न भ्यायो।
फेरि त्यो बाटो
राम्रो नै भयो।
तलको खत्तम,
यहाँको भन्दा तलको डेन्जर क्या फेरि।
दाइ यो धुवाँ जस्तो भएको चाहिँ कहिलेदेखि? यो धुवाँ जस्तो भएको कहिलेदेखि?
धेरै भयो अहिले त।
माथि पनि त्यस्तै छ, कपुचेमा क्लियर छ,
माथि क्लियर हुन्छ नि,
माथि कपुचेमा क्लियर हुन्छ नि होइन?
माथि नै हुन्छ।
बास देखिस् है, देखिस् ग्यास।
तर सिक्लेस पनि देखायो मजा आउँछ।
दाइ गएपछि तपाईँ कहिले जानुभयो दाइ माथि?
म अस्ति गएको।
अस्ति क्या, ठिक छ।
जुत्ता लाउन मिल्छ मिल्दैन सोध।
त्यो होइन पुग्दैन, म तल भुइँमा सुत्छु।
यो र यो खाट जोडिदिउँ पुग्छ। ओके, एउटा ओछ्यान म दाइलाई, दाइ एउटा भुइँमा ओछ्याउने कुरो दिनु है, भुइँमा ओछ्याउने कुरो दिनु ल एउटा।
भुइँमा ओछ्याउने
अहिले म्याट्रेस उस गरौँ ल, फर्मसम्म त्यो मिलाउँ त
म्याट्रेस र सिरक दिनु, एकजना भुइँमा सुत्छ है, त्यही गरौँ। अनि माथि चारजना भइहाल्यो।
होइन, त्यो दिन्छ नि सबै।
भुइँमा सुत्छ है।
जो
अनुस खड्का।
This is our room, हेर्नुहोस्।
This is our room. This is our Namuna friend and we are having party.
Party please.
सिक्लेसको room, Namaste guest house.
Namaste guest हाउसलाई हामी सबैको तर्फबाट नमस्ते।
हाम्रो दुईजना साथीहरू। के हुँदैछ सरहरू?
नमस्ते गेस्ट हाउसलाई पहिलो कुरा चाहिँ हामी नमस्ते भन्न चाहन्छौँ र धन्यवाद दिँदै हामी आजको भ्लग यहाँ गर्न चाहन्छौँ।
यति बेला चाहिँ हामी रुममा आएछौँ। रुममा चाहिँ जम्मा तिनवटा बेड छ होइन। तिनवटा बेडमा अब अनुसुत चाहिँ भुइँमा सुत्ने कुरा भइरहेछ। अनुसुत भुइँमा सुत्छ सुत्दैन?
होइन, यस्तो भयो, दुईजना चाहिँ यता सुत्ने भयो अनि म एक्लै यहाँ, अनि दुईजना यता।
दुईजना यहाँ के हट लाग्यो त्यस्तो बेडमा? ल हुन्छ भने त ठिकै छ।
मुटु भएर सुत्छु भनिसकेँ।
रुम ठिकठाक छ, पुरै वाल चाहिँ पुरै माटोको छ, त्यही भएर क्या शीतल छ क्या। अनि अब हामी एकछिनमा खाना खान जान्छौँ। केटाहरू के छ हल्ली चल्ली?
अर्ना
कतिको थाकिया छ?
थाकेको त छैन यार, ठिकै ठिकै हो।
पछाडि बसेर के थाक्छ?
कसो पछाडि त्यो अफरोडिङ त मैले हाने नि त।
अफरोडिङ
पछाडि बसेर आयो होइन?
किङका राजा।
होइन सुन्न, नवीन पछाडि बसेर सिसे बन्दीपुरसम्म आयो नि, त्यसो आएपछि राइड त मजा आयो।
तर डर कुदा यार।
यसो भन्दै थियो म त्यो ओह्रालो के अरे उकालोमा त्यो ढुङ्गामा गुडुङ गुडुङ बाइक हाल्दै थियो नि त, अफरोड किङ हो नि म गरेर।
अफरोड किङ
होइन, म चलाउँछु।
यस्तै भन्दै थियो म।
होइन, म त चलाउँछु रे।
होइन, म साँच्ची हो,
होइन, उसको बाइकै अफरोडवाला बाइक छ नि त।
होइन, म यसो म हुर्क्याएरै हिलो माटोमा हुर्किँदै बाइक कुदा
कपनमा ठिकै हो।
कपनमा हिलो माटो। अब एकछिनमा चाहिँ हामी खानासाना खान्छौँ। खानासाना खाएर चाहिँ अलिकति रेस्ट गर्छौँ। अलिअलि चाहिँ थाकेको छ, खासै धेरै चाहिँ थाकेको छैन। अनि खुट्टा चोप्ने मान्छेको के छ खबर?
के खुट्टा त्यो कति डेप्थ कति छ थाहा
खुट्टा मात्र चोपे होइन नि साथीले, लडाको पनि।
गरेको भित्र हालेर डेप्थ नापेको।
सही हो ल।
अब हाम्रो भोलिको दिन चाहिँ के हुन्छ सन्जोग?
भोलि हामी यहाँबाट खानासाना होइन,
खाना खारै हुन्छ क्या?
खाना खान सक्छौँ, खाना प्याक गरेर लाने होइन, त्यो फेसिलिटी छ हामीलाई यहाँ प्याक गरेर लाने पनि।
यस्तो हुन्छ
हाम्रो कन्भिनियन्स अनुसार जे पनि गर्न सक्छौँ। जाने हो हामी कपुचेको लागि।
जेस भोलि हामी यहाँबाट
9 बजी हिँड्यो, 9 बजी हिँड्यो मजाले होइन,
जेस चिलमा जान्छौँ हामी, यहाँबाट मासतिर लाग्दैछौँ। आजको दिन चाहिँ पुरै राइडमा बित्यो, भोलिको पुरै ट्रेकमा बित्छ होइन। जेस will keep you updated.
हामीसँग नयाँ ट्रेकर हुनुहुन्छ।
नयाँ ट्रेकर हुनुहुन्छ, फर्स्ट ट्रेकिङ है
यो फर्स्ट एन्ड लास्ट।
फर्स्ट एन्ड last फर्स्टमै डिमोटिभेट भइसक्यो आफू। अनि उसको नि फर्स्ट ट्रेकिङ हो।
उसको बडी भर्जिन हो ट्रेकिङको लागि।
अनि भोलि चाहिँ हामी यहाँबाट
भरिदिन्छु म भन न।
So see you in the next video. Till then, bye bye.
Bye bye.
हामी क्या पहाड चाहिँ पछाडि गएको जस्तो फिल आउँछ आनन्दको।